त्यो जस्तो निज सोच भएको तिम्रो साथीको पछि लागेर तिमी अमेरिका नगएकोमा म धेरै खुसी छु।
मलाई केही पनि थाहा छैन राज। मलाई जबरजस्ती लगेर गाडीमा राखेको मात्रै याद छ। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन।
हजुर पनि अरूको भावनामा कति छिटो बहकिनुहुन्छ है।
मेरो पनि आफ्नै समस्या छ। मैले पनि आफ्नो परिवारको लागि सोच्नुपर्छ।
अनि तिनीहरू चाहिँ कतिजना थिए?
एकजना हो।
तिनीहरू चारजना।
मेरो ज्यान खतरामा छ राज, मलाई बचाउनुहोस्।
हजुरको 2 दिनलाई रुम बुक थियो, आज 5 दिन भइसक्यो। हजुर काउन्टरमा गएर पैसा दिइदिनुहोस् न है।
ए, अहिले मेरो मान्छे आउनु भएको छैन, उहाँ आएपछि सबै बिल तिर्नुहुन्छ नि। म उहाँलाई कल गर्छु नि है।
उहाँको फोनै अफ छ, त्यो हजुरलाई भनेको।
ए हस्।
हस्।
कता जान लाउनु भएको?
म पैसाको बन्दोबस्त गर्न जान लागेँ कि।
सबैले यस्तै भन्छन्, फर्केर कोही पनि आउँदैनन्।
त्यस्तो नभन्नु न, मेरो सबै सामान यहीँ छ। म यो औँठी बेचेर आयो भने हजुरको सबै पैसा तिर्छु नि।
तिमीलाई मैले तिमी होटलमा आउँदादेखि नै वाच गरेको थिएँ। त्यो केटाले तिमीलाई होटलमा पनि बिचल्ली बनाएर छोडेछ। अझ हुँदा हुँदा त्यो केटा तिम्रो ज्यानको पछि पनि लागेको रहेछ।
तिमीलाई खोज्दै ती केटाहरू होटलमा पनि आएका थिए। त्यहाँ पनि तिमी सुरक्षित छैनौ भन्ने कुरा मैले महसुस गरेँ। त्यसपछि होटलको सबै बिल तिरेर तिम्रो ब्याग पनि मैले ठाउँमा ल्याएर राखेको छु।
कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो भयो पाटो पाटो, तप तप आँसु झर्यो।
यो सहरका मान्छेले अचम्मका हुँदो रहेछ। विश्वास गरेको मान्छेले कति बेला धोका दिन्छ थाहै नहुने।
मन बिसाउने चौतारीको
अनि चिन्दै नचिनेको मान्छे कतिखेर भगवान भनेर आइदिन्छ पत्तै नहुने।
तर म त भगवान होइन, राम हुँ।
विक्रमलाई त्यत्रो पैसा दिए, घर जग्गा धितो राखेर विदेश जानको लागि। पैसा त खायो खायो, मलाई मार्छु भनेर मेरै ज्यानको पछि लागिरहेको छ। अब घर फर्क्यो त त्यत्रो साउको ऋण, नफर्क्यो भने यहाँ बस्ने ठाउँै छैन। विक्रमले त्यत्रो पैसा खाएर भागेको भन्ने घरमा थाहा पायो भने मेरो आमा त झुन्डेरै मर्छ।
रोएर समस्याको समाधान हुँदैन नि। हेर, रोएर आफूले आफूलाई कमजोर नबनाऊ। यो सहरमा पनि तिमीलाई दया माया सहयोग गर्ने कोही न कोही त छ नि। यदि तिमीलाई अप्ठ्यारो हुँदैन भने केही समय मेरोमा बस्न सक्छौ।
प्रिया,
हजुर।
आज मलाई दिउँसो अफिसबाट फोन आएको थियो, अकाउन्टेन्टको जबको लागि। भोलि इन्टरभ्यूतिर जानुपर्नेछ। मलाई बिहान चाँडै उठाउनु
अनि तलब चाहिँ कति नि राज?
देलाङ नै 20-25।
ए, आज दिउँसो आमाले फोन गर्नुभएको थियो। बिहे गरेको यत्रो वर्ष भइसक्यो, बच्चा कहिले भनेर सोध्दै हुनुहुन्थ्यो। म त हक्क न बक्क परेँ। अनि लाजले अब बिस्तारै भनेर फोन काटिदिएँ। अब हामीले यो विषयमा पनि सोच्नुपर्छ राजु।
ए, यो विषयमा पनि सोच्नु त पर्ने हो, तर के र वर्तमानमा जिउने सङ्घर्ष गर्दा आएको भविष्य त सोच्नै बिर्सेछु। अब फेरि 20-25 हजारको तलबले घर चलाउनु कि घरको भाडा तिर्ने कि अब बच्चालाई पढाउनु कि खै मैले त केही सोच्नै सकिरहेको छुइनँ प्रिया। त्यही नै भोलिको इन्टरभ्यू के हुन्छ भन्ने कुरामा मलाई एकदम डर लागिरहेको छ। हेर, अब भोलि इन्टरभ्यू राम्रो भएछ भने यो विषयमा पनि केही सोच्नु।
सबै कुरा राम्रो सोच्नुपर्छ, राम्रो नै हुन्छ।
के हो भाइ, चालामाला त ठिक देख्दिनँ त तिमीलाई।
किन के भएर आन्टी?
मैले तिमीलाई कोठा दिने बेलामै भनेको थिएँ त, मेरो घरमा राति राति केटी ल्याउने काम नगर्नु भनेर। बिर्सेको कि हेपेको भाइ तिमीले?
त्यस्तो केही पनि होइन आन्टी, खासमा मेरो साथी हो, खै कुन चाहिँ फटा दलालले विदेश पठाइदिन्छु भनेर पैसा सैसा खाएर बिचल्ली बनाएछ, त्यही भएर हेल्प मात्र गरेको। हजुरले त्यस्तो केही पनि नराम्रो नसोच्नु आन्टी।
सबैलाई दया धर्म गरेर मेरो घरलाई धर्मशाला नै बनाउने विचार छ कि क्या हो भाइ?
मैले हजुरलाई भाडा त दिइरहेको छु नि आन्टी। फेरि
भाडा दिएको छु रे, कहिले दिएको छौ भाडा? अस्ति नैदेखि 2-3 दिनमा दिन्छु दिन्छु तलब आएपछि भनेको थिएँ, 2-3 दिन के 2-3 महिना हुन लागिसक्यो भाइ। अरू कुरा थाहा छैन भाइ, 3 महिनाको भाडा दिने खुरुक्क अन्त रुम सरे हुन्छ भाइ। यसको पैसा कहिले आउने हो? कस्ता कस्ता चुतियाहरू आएर बस्छन् हौ मेरो घरमा त। छ्या, दिक्क लागिसक्यो। होटलबाट पैसा आएपछि मात्रै तिर्छु भन्छ।
अब राम भाइ आउँदै फेर
हजुर सर,
यो यसो गर न, अब यो एक महिनाको पैसा मैले तिमीलाई ठिक्क पारेको छु। अब तिमीलाई नै अप्ठ्यारो छ, मैले बुझाएको छु। यो एक महिनाको पैसा छ, यो राखिरह न होइन ल।
तर सर मेरो त घरपेटीलाई भाडा नदिएको पनि 3 महिना भइसक्यो थियो।
अब यी आर्थिक मन्दी त चौपट्टै यस्तो गाह्रो छ, होटेलै उठ्दै पऱ्यो भने बन्द गर्नु पर्ने बेला भइसक्यो। अहिले म्यानेज गर न, बाँकी 2 महिनाको पैसा म एकैचोटि तिमीलाई हालिदिन्छु, अहिले त्यतिखेर तिर्दै गर न है।
सर सुन्नु न, त्यो 205मा बस्ने केटीको बिल कति भएको छ?
हजुर किन चाहियो फेरि तिमीलाई?
मैले म्यानेज गरिदिउँला सर।
कस्तो म्यानेज?
बिचरा मेरै घरको छिमेकी हो, अनि बिचरा अलिक गाह्रो साह्रो परेछ, त्यही भएर मैले तिर्दिएँ भनेर सर।
त्यो त हेर्नै पर्छ नि।
एकचोटि हेरिदिनु सर।
200 कति रे?
205।
205 भनेपछि 7500 रुमको भाडा छ, 2500 खानाको, 10,000 त्यो भयो, 3000 त्यो भयो, भनेपछि 2 5 भनेपछि ठ्याक्कै 15,500 भाडा छ त।
ए 15,500 हुन्छ सर। बिचरा अलिक गाह्रो परेछ सर, मेरै गाउँको मान्छे हो सर। यो मैले झिकेँ, यो 15,000 चाहिँ राखिदिनु होला नि सर।
के को लागि फेरि यो?
यो उसको बिलको सबै काटिदिनु होला नि। म म्यानेज
अब 2 महिनाको भाडा तिरेको छैन भन्छौ, फेरि अर्का पैसा पनि तिरिन्छौ। उनीहरूले आफ्नो पैसा तिरिहाल्छ, तिमी किन तिर्नु पऱ्यो?
ठिकै छ। होइन होइन त्यो हजुरले काटिदिनु होला है,
होइन होइन राख ल, तिमीलाई अप्ठ्यारो छ, अब गाड्न म काटिदिइहाल्छु नि। अब आफू नै अब पैसा 2 महिनाको खाँचो छ भन्छौ।
म म्यानेज गरौँ ल। हस् सर, हस्, thank you sir.
ल।
Sorry Ram, मैले तिमीलाई अप्ठ्यारोमा पारेँ।
मैले गर्दा तिमीले घरबेटीको नराम्रो वचन सुन्नु पर्यो।
कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो,
म अब अप्ठ्यारोमा पार्न चाहन्न।
गोरा गए काला आउँछन् अनि काला गए गोरा। भोलि नि यो काली आन्टीको कोठा छोडेर नि गोरी आन्टीकोमा गएर कोठा लिएर बसिन्छ।
भयो पाटो
तिमी टेन्सन नलिनु। काठमाडौँमा यिनका मात्र घर छन् र।
आँसु झर्यो, दिलको धड्कन बढ्यो।
चिया चाँडै चिया सकेर फ्रेस हुँ। आज इन्टरभ्यू छ भनेको होइन? मैले त हजुरलाई जब मिलोस् भनेर व्रत नै बसेकी छु। जब मिल्यो भने अबको हाम्रो दिन सहज हुन्छ। म भगवान्सँग यही प्रार्थना गर्छु।
तिमीले मलाई यति धेरै माया गर्छौ, मलाई जब मिलोस् भनेर व्रत नै बसेकी छौ। मलाई यति थाहा छ कि यसै गरी तिम्रो साथ र समर्थन मैले पाएँ भने म संसार जित्न सक्छु। र अर्को कुरा, मैले जब अवश्य पाउनेछु, तिमी ढुक्क चिन्ता नगर। ल प्रिया, अब म फ्रेस हुन्छु, फेरि मलाई ढिलो हुन्छ है।
तपस्या कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो, भयो पाटो पाटो, तप्प तप्प आँसु झर्यो, दिलको धड्कन बढ्यो। उकाली र ओह्राली भो मन बिसाउने चौतारीको आसमा धेरै बसे, छैन कुनै लक्ष्य। तपस्या तपस्या।